अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्री सुशीला कार्कीले सोमबार सिंहदरबारमा आयोजित सचिवहरू, सुरक्षा निकायका प्रमुख र उच्च अधिकारीहरूको बैठकमा सरकारको सेवा प्रवाहलाई प्रभावकारी र परिमाणमुखी बनाउन 24 बुँदे निर्देशन दिनुभएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले आफूले पदबाट राजीनामा दिने कुरामा सत्यता नरहेको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग नेपालका लागि गणतन्त्र कोरिया दक्षिण कोरियाको राजदूत पाक तै योङले शिष्टाचार भेट गर्नुभएको छ। प्रतिकूल मौसमका कारण दोलखाको रोलवालिङ उपत्यका स्थित एलुङ र री हिमालमा गएको हिम पहिरोमा परेर सम्पर्कविहीन भएकाहरूको खोजी तथा उद्धारमा कठिनाई भएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रको विभिन्न स्थानमा लत्रिएका तार व्यवस्थापन सुरु गरेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा उत्रिएका मध्ये काठमाडौँबाट मात्रै 151 जना पक्राउ परेका छन्। शेयर बजार सामान्य घटेको छ। आज शेयर बजार परिसूचक नेप्से 8.24 अङ्कले घटेर 2622.89 अङ्कमा झरेको छ। आज जलविद्युत र जीवन बीमा समूहको शेयर 1% भन्दा धेरै ओह्रालो लागेको छ। देशका 75 जिल्लाबाट 7000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ICD को तथ्याङ्क अनुसार 7075 जनामा डेंगू पुष्टि भएको छ। भारतमा बस र ट्रक ठोकिँदा 20 जनाको ज्यान गएको छ, अरू 20 जना घाइते भएका छन्। तेलङ्गानाको रंगारेड्डी जिल्लामा बिहान बस र यात्रुवाहक ट्रक ठोकिएको बीबीसीले हिन्दीले जनाएको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 मा अमेरिकाले युनाइटेड अरब इमिरेट्स UAE विरुद्ध 243 रनको फराकिलो जित निकालेको छ।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।